नमस्कार सबैजना, दर्शक नमस्कार भन्न चाहन्छु। आज पनि स्वागत छ दीर्घ जिम्मे भ्लगमा भन्छु। जस्तै हामी चाहिँ अहिले चाहिँ कुर्दिस्तान इराकमा चाहिँ जति पनि हामी नेपालीहरू रहनु भएको छ, किनभने यसमा चाहिँ हामी जति पनि नेपालीहरू चाहिँ यति धेरै नेपालीहरू छ कि जुनै वर्षमा एकचोटि आउने चाडमा चाहिँ धेरै मान्छेहरू चाहिँ रमाइलो गर्नको लागि, जस्तै अब अहिले चाहिँ कस्तो भने नेपालबाट पाल्नु भएको प्रिति आले जस्तै आउनुभएको थियो, गायिका प्रिति आले आउनुभएको थियो। त्यसकारण चाहिँ जति पनि नेपालीहरू हाम्रो दिदीबहिनीहरू दाजुभाइ कर्म गरिरहनु भएको कुर्दिस्तान क्षेत्रमा बस्नुभएका दाजुभाइहरू चाहिँ जस्तो रमाइलोको लागि चाहिँ आज दशैं तिहार धमाकाको लागि चाहिँ रमाइलो आउनु भएको थियो। अनि दाइ नमस्ते।
नमस्ते। लासो टासिदिले।
अनि के छ तपाईँको खबर?
ठिकै छ भाइ,
अनि तपाईँलाई प्रोग्राम कस्तो लाग्यो त?
रमाइलो भयो, सोचेको भन्दा बढी नै भयो यसपालि प्रोग्राम।
नेपालबाट चाहिँ हजुर
अब प्रिति आले आउनुभयो नेपालबाट, रमाइलो भयो।
हजुर। अनि तपाईँको पहिलाभन्दा धेरै मान्छेहरू चाहिँ भएको हो कि के कस्तो भयो?
मान्छे पहिलाको भन्दा त यसपालि मान्छे धेरै आएको।
अनि धेरै हुन्छ, किनभने यो जस्तै वर्षमा एकचोटि रहने चाडमा चाहिँ यहाँ चाहिँ सङ्घ संस्था जस्तै लगायत धेरै मान्छेहरू हुनुहुन्छ होइन। त्यही भएको कारण चाहिँ जस्तै अब एक वर्षमा चाहिँ वर्षमै बिजीमा चाहिँ हामीले रमाइलो गर्ने चाहिँ कोसिसमा जान्छ। जति पनि यहाँ नेपालीहरू हुनुहुन्छ, जस्तै अब सेलिब्रेटी हुनुहुन्छ, दाजुभाइहरू सबैजना हुनुहुन्छ, जस्तै अब वर्षमा एकचोटि गायककार आउनुहुन्छ जस्तै होइन, फेरि फेरि आउनुहुन्छ होइन।
हजुर,
अहिलेको लागि कस्तो छ त अब प्रोग्रामहरू कस्तो भइरहेको छ?
अब अहिलेको लागि राम्रै भइरहेछ प्रोग्राम, यो दशैं तिहारको प्रोग्राम। अब फेरि लोसारमा फेरि प्रोग्राम चाहिँ प्लान छुट्टै छ त्यसमा, अहिले बिस्तारै हुँदैछ।
लोसारमा हाम्रो प्लान अब छुट्टै हुनुहुन्छ है। हजुर
अब
हजुर हजुर, ठिकै छ। अहिले चाहिँ जस्तै अब पहिलाभन्दा धेरै मान्छेहरू धेरै भएको रहेछ होइन, त्यही भएको कारणले अनि रमाइलो भएको छ होइन, धेरै रमाइलो पनि भयो अनि खुसी पनि लाग्यो।
हजुर,
अब मलाई चाहिँ रमाइलो लाग्यो, जस्तै अरूहरूलाई कस्तो लाग्यो त्यो थाहा भएन होइन।
रमाइलो भयो, राम्रो भयो यसपालि।
जस्तै अब जुन अब हाम्रो चाहिँ इराक कुर्दिस्तान भन्ने ठाउँमा चाहिँ जस्तै बगदाद, सोलेमानिया, दोक अनि एरबिल सहर भन्ने चाहिँ चारवटा छ इराकमा चाहिँ होइन। त्यो भएको कारण चाहिँ कति पनि जस्तै समथिङ नेपालीहरू भनेको समथिङ 20,000 क्रस समथिङ नेपालीहरू हुनुहुन्छ कर्म गरिरहनु भएको। कुनै मान्छे चाहिँ अब राम्रो काम पाएर चाहिँ काम गरेछ भने कुनै मान्छे अलिकति समस्या भएर चाहिँ बसिरहेको छ। त्यही भएर अब जस्तै हाम्रो नेपाल सरकारको पनि ध्यान आकर्षण जाओस् भन्ने चाहिँ हामी धारणा राख्दछौँ। त्यत्रो अब नेपालीहरू चाहिँ यसरी कर्म गरेर चाहिँ तपाईँ नेपालमा चाहिँ तपाईँ रिमिटेन्स चाहिँ भनेर चाहिँ धेरै दुःखहरू गरेर बसिरहेको छ। त्यही भएर नेपाल सरकारले चाहिँ अब हामीलाई अलिकति सपोर्ट गर्नु पऱ्यो र साथ दिनुपर्छ भन्ने चाहिँ कुरा हो। तपाईँलाई के छ? दर्शक नमस्कार।
ए नमस्ते मेरो भाइ, भाइको चाहिँ यो नयाँ युट्युब च्यानलबाट मैले पनि बोल्ने मौका पाएकोमा भाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरी यो आज चाहिँ दशैं तिहारको यो धमाकले चाहिँ भव्य र सत्य तरिकाले चाहिँ यो सफल भएको छ। यो हाम्रो प्रिति आले मगर चाहिँ यो विश्वमा चलेको एउटा स्पेसल कलाकार र आजको दर्शकहरूलाई पनि म यो कलाकार आउनु भएकोमा र यो कार्यक्रमलाई सफल दिनुभएकोमा यो सम्पूर्ण मेरो यो हाम्रो दाजुभाइ दिदी बहिनीहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
दसैँ तिहार धमाका होइन, हुन्छ दाजु, नमस्कार। नमस्ते।
नमस्ते, म चाहिँ रबिना, म चाहिँ एकदम सन्चै।
सन्चै?
हाम्रो दाइको भ्लगमा म चाहिँ के दुई शब्द राख्न चाहे। आज अक्टोबर 17 हाम्रो दशैं धमाका हुन गइरहेको इराकमा यहाँ नौडोज हलमा भइरहेको प्रोग्राममा चाहिँ हामी एकदमै खुसी छौँ र हाम्रो सबै नेपाली दाजुबहिनीहरूलाई पनि अग्रिम दशैं तिहारको शुभकामना भन्न चाहन्छु। धन्यवाद।
अनि जस्तै आज जस्तै छ नि यो प्रोग्राम चाहिँ कस्तो लागिरहेछ? जस्तै पहिलाभन्दा रमाइलो, पहिला धेरै राम्रो छ।
प्रोग्राम त एकदम बवाल लागिरहेछ। अब अरूको ठाउँमा बसेर नै आफ्नो संस्कृति, आफ्नो के अरे चाडपर्व बिर्सिन सकेको छैनौँ। जसो तसो काम छोडेर भए पनि रमाइलो गर्नु पाएको छ, एकदम रमाइलो छ दाइ।
धन्यवाद। त्यसमा चाहिँ धेरै धेरै खुसी हुनु होला त्यसमा है।
धन्यवाद। हजुर, एकदम खुसी हो म। धेरै धेरै धन्यवाद दुई शब्द केही राख्नु दिनुभएकोमा।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्छ हाम्रो चाहिँ सबै प्रोग्रामहरू सकेर चाहिँ नेपाल के अरे सरी घर जाँदै हुनुहुन्छ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर, हजुरको चाहियो?
के छ तपाईँको खबर?
मेरो ठिक छ, हजुरको?
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ रोशन बोहरा,
कुन ठाउँ नेपाल?
नेपाल चाहिँ धनगढी।
अनि यता इराक आउनुभएको कति भयो?
म यता आएको अहिले 1 वर्ष पुरा भयो।
कामहरू राम्रै छ, चलिरहेछ।
राम्रो छ, चलिरहेको छ। हजुर,
जस्तै यो दशैं तिहार धमाका तपाईँलाई कस्तो लागिरहेछ?
ठिकै छ। नेपालीको चाडपर्व हो, राम्रो छ, चलिरहेछ।
आगामी दिनहरू योभन्दा राम्रो होस् भन्ने चाहिँ धारणा राख्नु।
ए धन्यवाद, एकदम राम्रो छ।
काम साम सबै राम्रो छ। धन्यवाद, तपाईँ एक शब्द बोलिदिनु भयो त्यसमा thank you. Nepal कुन ठाउँ हो तपाईँको?
मेरो बागलुङ।
बागलुङ। कति वर्ष भयो आउनुभयो?
म 5 वर्ष
5 वर्ष होइन। अहिलेसम्म कति जानुभएको छ नेपालमा?
म गएर आएकै।
गएर आउनुभयो।
अनि के छ यहाँ इराकमा चाहिँ धेरै नेपालीहरू हुनुहुन्छ होइन?
एकदमै अब राम्रै छ भनौँ, अब राम्रोलाई राम्रै छ, अब नराम्रोलाई त्यस्तै छ। समस्या सबैको आफ्नो ठाउँमा छ, त्यही हो, खुसी साथ रमाउनु पर्छ आफ्नो ठाउँमा त, त्यही नै भन्ने छ।
रोजगारीको सिलसिलामा चाहिँ हामी नेपालीहरू चाहिँ धेरै अब इराकमा रहनुभएको समथिङ गणना गऱ्यो भने 20,000 भन्दा धेरै नेपालीहरू छ होइन।
हजुर
त्यसमा चाहिँ कर्म गरिरहनु भएको छ। त्यही भएर चाहिँ अब तपाईँलाई चाहिँ कस्तो लाग्छ, खुसी लाग्छ?
खुसी नै छु, अब के गर्ने।
ल बधाई छ, तपाईँसँग भेट भयो होइन, ल राम्रो लाग्यो, खुसी लाग्यो होइन।
धेरै धेरै।
आगामी दिनहरूमा पनि तपाईँसँग फेरि भेट होस् भन्ने चाहिँ म तपाईँसँग भन्छु। नमस्कार, धन्यवाद।
मिठो मिठो प्रस्तुति दिनुहुन्छ उहाँले, ब्याकअप गाउनुहुनेछ, लोकगान गाउनुहुनेछ। तपाईँहरूको जो जतिले तपाईँहरूले चाहनुभएको गीतहरू धेरै छन्, उहाँका धेरै गीतहरू छन्। तपाईँहरूले सबैजनाले तालीले स्वागत गरिदिनु होला, तालीले सबैजनाले स्वागत गरिदिनु होला। यस हलभित्र प्रवेश गरिसक्नु भएको छ कलाकार। सबैजनाले लाइनमा बस्नु होला, प्रवेश गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। हलभित्र प्रवेश गरिसक्नु भएको छ। सबैजनाले तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले ताली बजाउनु होला। लाइट लाइट सबैजनाले तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि कलाकार आइसक्नु भएको छ, प्रीति आले हाम्रो माझ आइसक्नु भएको छ। हाम्रो जतिजनाले यति समयसम्म वेट गरेर बसिदिनु भयो, तपाईँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सबै संस्थाका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी यस ढोकबाट आश्रय एउटा पाउनुभएका विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू कृपया यस स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। साथै अलिकति प्राविधिक साथीहरू अलिकति यहाँ लाइट बाँधिदिनु होला।
कताकति कार्यक्रम ढिला सुरु भएको अर्थात् कलाकारलाई ढिला ल्याइदिएको, हामी फर्किने बेला भएको, हतार भएको भन्ने जस्तो गुनासोहरू सुनिरहेको छु। त्यस कारणले म धेरै बोल्न चाहिनँ। धेरै धन्यवाद छ प्रवासी एकता समाजका अध्यक्षज्यू, संस्थापकज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद। यहाँहरू समक्ष यसरी भेट्ने यो अवसर जुटाइदिनु भयो, रूपमा सम्मान छ। अलि ढिला भइसकेको कारणले प्रत्येकको नाम लिइराख्न मैले भ्याइनँ, म असमर्थ छु, क्षमा चाहन्छु। किनभने आज सक्दो धेरै आज नछ। मलाई थाहा छ सजिलो छैन परदेशी हुन, सजिलो छैन घर छोडेर हिँड्न, माया गर्ने मान्छेहरूबाट टाढा बसेर जीवनयापन गर्न सजिलो छैन। तर पनि यहाँहरू आफ्नो मान्छेहरूको लागि यहाँ हुनुहुन्छ, दुःख गर्दै हुनुहुन्छ। विशेष त आफ्नो एउटा सिङ्गो ज्यान त जे गरेर पनि पालिन्थ्यो, हो कि होइन हजुर? आफ्नोहरूको लागि, आफ्नो मान्छेहरूको लागि दुःख गरिरहनु भएको छ, सजिलो पक्कै पनि छैन। मलाई लाग्छ घर छोडेर हिँड्नुभन्दा अघिल्लो रात रातभरि निद्रा लागेन होला पक्कै पनि। कसै कसैले त भर्खर बिहे गरेर छोडेर हिँड्नु परेको छ, कसै कसैले भर्खर जन्मेको बच्चा खेलाउने रहर हुँदा हुँदै छोडेर आउनु परेको छ, कसै कसै बिहे नभएको केटाहरूलाई चाहिँ यसो जिस्किने रहर लाग्दो सोल्टिनी छोडेर आउनु परेको छ। त्यति मात्रै होइन, कसै कसैले बुढाबुढी भइसकेको बाआमा आज हो कि भोलि भइसकेको बाआमा फर्केर आउँदा भेट्ने हो कि होइन भइसकेको बाआमा छोडेर आउनु परेको छ। ती सबै पीडाहरूलाई समेटेर एउटा गीत धेरै अगाडि गीत गाएको थिएँ, कुमार पुन दाई र मेरो आवाजमा रहेको त्यही दाई भाउजूको पीडा, जो भाउजूलाई छोडेर परदेशी नै गर्दाखेरि हाम्रो धीरज दाई कहाँ जानुभयो? धीरज दाई सुन्नु भएको छ होला नि त्यो पीडा। त्यति बेला भाउजू उतापट्टि फर्केर सुक्क सुक्क रुँदै होली, यता दाईले फकाउँदै होला, सुतम सानो रात छिप्पे धेरै, म त भोलि हिँड्नु छ सबेरै, फुल्यो बामरी म भोलि गइहाल्छु, म पनि आउनेछु। लोकदोहोरीबाट सुरु गरौँ, त्यस पछाडि त ओए भाइ ओए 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 बाउकी छोरी म गोर्खे भान्जी, बाउकी छोरी म गोर्खे भान्जी, धेरै छ्याम छ्याम आयो तेरो तिमी जस्तो टिकिरे कति टिकिरे पानीले आहा मुले यस्ता यस्ता गीतहरू फुक्रिरहनेछ आज। नाच्नको लागि तयार रहनु होला दिदीबहिनीहरू, हिल लाउनु भएको छ भने यसरी खोल्नु होला, नाच्न सजिलो हुन्छ। बामरी बामरी म भोलि गइहाल्छु बसे राम्ररी लगाइदिनु होला। बामरी बामरी है त हजुर। केटा दिउँ होइन, दिउँ होइन, हेर हामी मान्छे नि दामी हो क्या केटा, हेर हामी मान्छे नि दामी, तिम्रो लागि भइदिन्छु। केटी हो खोइ त खोइ आवाज
फाइनली सो गाइस, हामी चाहिँ जस्तै अब अन्तिम चरणमा भइसकेको छ होइन, त्यही भएर मान्छेहरू प्रायः जस्तो मान्छेहरू सबै फर्केर जानुभएको छ। तपाईँको के छ विचार? तपाईँ घर फर्काउनु हो? ठिक छ, आरामसँग जानु होला भन्न चाहन्छु। र किन दशैं तिहार धमाकामा चाहिँ तपाईँको चाहिँ रोटी रक्सी होइन, रक्सी चाहिँ नभएर सरी होइन, रोटीको डालो बोकेर आउनुभएको छ हाम्रो चेलीबेटीहरू होइन। इराक कुर्दिस्तान सहरमा चाहिँ हामी चाहिँ अब धेरै राम्रो हुन्छ भनेर चाहिँ सोचेर आउनुभएको रहेछ होइन। हेर्नु होला सबैजना होइन, अब अन्तिम अन्तिम चरणमा भइसकेको छ र आगामी दिनहरूमा चाहिँ योभन्दा राम्रो होला भन्ने चाहिँ धारणा नै होइन। के समय चाहिँ लाग्छ होला, जस्तै अब सधैँ अब अन्तिम अन्तिम भइसकेको छ, राम्रै छ, चलिरहेको छ भनौँ। भाइ, अनि आजको प्रोग्राम कस्तो भयो त?
प्रोग्राम राम्रो भयो दाइ, सधैँको वर्ष जस्तै यस वर्ष पनि भव्य र सभ्य रूपमा विजयादशमीको बिदाई सँगसँगै शुभ दीपावलीलाई स्वागत गर्दै हामीले सधैँको वर्ष जस्तै यस वर्ष पनि इराकको कुर्दिस्तानमा हामीले यो कार्यक्रम सम्पन्न गर्यौँ। रमाइलो भयो, भव्य रूपमा सम्पन्न भयो दाइ।
धेरै खुसी लाग्यो भाइसँग बोल्नु पाउँदाखेरि। जस्तै भाइ, अनि नेपालबाट आउनु भएको कति वर्ष भयो तपाईँ यहाँ?
धन्यवाद दाइ। म नेपालबाट आएको भयो दाइ 6-7 वर्ष जति।
नेपाल जानुभएको छ कि छैन?
नेपाल अब जाने दाइ, बिचमा एकचोटि गएर आएको हो।
अब दशैं तिहार त सकियो, अब कुन सालमा जानुहुन्छ? कुन सालको दशैं तिहार जानुहुन्छ?
दसैँ तिहार सकियो दाइ, हामीलाई अब नयाँ साल हो, नयाँ सालमा सायद रमाइलो गर्नको लागि गइन्छ होला नेपाल।
धन्यवाद, तपाईँले चाहिँ अलिकति टाइम लिएर चाहिँ मेरो च्यानलमा चाहिँ तपाईँले एक शब्द बोलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद दाइ। हस् दाइ, धन्यवाद। दाइको च्यानललाई सबैजनाले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
हस् त,
धन्यवाद।
नमस्कार, धन्यवाद। नमस्कार सबैजनालाई। आज चाहिँ जस्तै सोलेमानीबाट चाहिँ जस्तै बसमा आउनुभएका हाम्रो इष्टमित्रहरू चेलीबेटी दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ अब सोलेमानी आउने भएको सोलेमानी चाहिँ फर्किसक्नु भएको छ। र दोकबाट आउनेहरू इष्टमित्रहरू दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ दोकबाट बसमा आउनु भएको थियो, बसमा जाँदै हुनुहुन्छ उहाँ पनि। अब यसरी चाहिँ दोकको मान्छे चाहिँ जाँदै हुनुहुन्छ होइन। कतिपय हामी इराकमा दोक एरबिल सहरमा बसेको मान्छेहरू चाहिँ प्रायः जस्तो फर्किँदै हुनुहुन्छ। हामी पनि अब सधैँ केही समयपछि फर्किन्छ होला भन्दै हामी केही कुराहरू राख्दै कुराहरू राखिरहेको छौँ। र मान्छेहरू चाहिँ कसरी जानु बसमा यसरी मान्छेहरू गइरहनु भएको छ। यो चाहिँ दोकको मान्छेहरू है हजुर, हेर्नु होला। प्रायः जस्तो मान्छेहरू सबै फर्किरहनु भएको छ होइन। अगाडि उनीहरूले जस्तै उहाँहरूले चाहिँ एकदम सपोर्ट दिनुभएको छ र हाम्रो एरबिल सहरमा चाहिँ यसरी सपोर्ट दिनुभएको थियो र उहाँहरू चाहिँ यसरी फर्किरहनु भएको छ। त्यही भएर सबैजनालाई आगामी दिनहरू पनि धेरै राम्रो होस् भन्न चाहन्छु। र नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो भीम तामाङ।
भीम तामाङ। कहाँदेखि हुनुहुन्छ हजुर?
हजुर म नुवाकोटबाट।
जस्तै तपाईँ इराक आउनुभएको कति भयो हजुर?
भयो मेरो लगभग 8 जति भयो होला क्या।
8 वर्ष जति भयो। अब कहिले फर्किन्छ तपाईँ नेपालमा?
हजुर हजुर
कहिले फर्किन्छ तपाईँ नेपालमा? नेपालमा कहिले फर्किनुहुन्छ तपाईँ?
खोइ अब ठेगान छैन अब।
जस्तै आजको जस्तै प्रायः जसो इराकमा रहनुभएका नेपालीहरू चाहिँ अब धेरै रमाइलो हुन्छ भन्ने कुरा भइसकेपछि धेरै मान्छेहरू चाहिँ अब अगामलाई आउनुहुन्छ होइन। नेपालबाट पाल्नुभएको प्रीति आले मगरको लागि तपाईँ के भन्नुहुन्छ? गायिका प्रीति आले मगर।
उहाँ त्यही त नि, अब जेसुकै भए पनि अब नेपाल सरकार स्वीकृति नभए पनि उहाँ अब आउन सक्नुभयो। उहाँभन्दा पनि धेरै कलाकार आउनु भएको छ होइन, खुसी आउनु भएको छ, विदाई गर्नुभएको छ। त्यसो त हामी नेपाली जोसुकै हो भने इराकमा अब श्रम गर्नुभएको छ, खुसी साथ विदाई गर्नुभएको छ, त्यही नै खुसी साथ चाहन्छु।
जस्तै तपाईँलाई अहिले चाहिँ जस्तै इराकमा जति पनि नेपालीहरू रहनुभएको छ नि, त्यसको लागि तपाईँ चेलीबेटीहरू भनौँ दाजुभाइहरूलाई के भन्नु तपाईँ सम्झिन चाहनुहुन्छ?
यसमा त अब म के भन्न चाहन्छु भने त्यो सबैको आफ्नो कर्म हो होइन, कसैले के गर्नु भन्न सक्दैन होइन। एउटा यो एउटा इलिगल देश हो होइन, नेपाल सरकार स्वीकृति छैन होइन, तर पनि मान्छे आएको छ, नआएको होइन।
यसमा नेपाल सरकारले सब्सिडी छैन।
तर कसैको सुख हुन्छ, कसैको दुःख हुन्छ। अब यसमा कसैको सुख दुःख भन्नुभन्दा चाहे Saudi, Qatar, Dubai, Kuwait, America, US, Europe country जहाँ पनि मान्छे दुःख नै परिरहेको छ, त्यो सबैको आफ्नो कर्म हो होइन। यसमा म त्यही चाहन्छु, त्यही हो। सबैको आफ्नो मान्छे कमाउने मान्छेले गल्फ कन्ट्रीमा कमाएको छ, नकमाउने मान्छे युरोपमा कमाएको छैन, यति नै म चाहन्छु।
धन्यवाद। तपाईँले जस्तै यो त अनि तपाईँको कुर्दिस्तान इराक भन्ने चाहिँ युरोप कन्ट्री भनेर चिनिन्छ के हो, कस्तो छ यसको विचार?
यसमा त अब कोही युरोप कन्ट्रीमा डलरमा चलिरहेको छ, तर म यसमा चाहिँ ठ्याक्कै चाहिँ म भन्न सक्दिनँ। म।
हस् त धन्यवाद, तपाईँले यति टाइम दिनुभयो, फेरि फेरि तपाईँलाई भेट्नु भन्छु। हस् त धन्यवाद, नमस्ते। नमस्ते दाइ,
नमस्ते नमस्ते भाइ स्याफुल्ला।
यो चाहिँ के छ तपाईँको खबर?
मेरो भाइ एकदम ठिक छ,
अनि कस्तो छ त आज प्रोग्रामहरू कस्तो भयो त?
एकदम। अब अहिलेसम्मको लागि चाहिँ अहिलेसम्म चाहिँ राम्रै भएको छ होइन।
हजुर
अब
हजुरको चाहिँ के छ?
मलाई चाहिँ कति धेरै खुसी लाग्यो भने पहिला पहिला जस्तै योभन्दा धेरै पहिलो पहिलो वर्षमा चाहिँ त्यति खासै मान्छेहरू भएको थिएन।
हजुर
हाम्रो जस्तै नेपालबाट पाल्नु हुने चर्चित गायककारहरू हुनुहुन्थ्यो, जस्तै आज चाहिँ यो जस्तै दशैं तिहार धमाका चाहिँ नेपालमा पाल्नु हुने प्रिति आले आउनु भएको त्यसमा चाहिँ धेरै रमाइलो भयो, खुसी लागेको थियो।
हजुर हजुर।
तपाईँलाई कस्तो लाग्यो?
मलाई चाहिँ अहिलेसम्म चाहिँ जति चाहिँ कलाकार चाहिँ आउनुभयो होइन, ऊ गर्नुभयो, त्योभन्दा पनि एकदम नै ऊ खुसी भएको छु नै। त्योभन्दा नि अब रमाइलो उहाँले गरेर जानु एकदम।
रमाइलो रमाइलो पल त्यसमा धेरै खुसी छ। अनि दाजुभाइ पनि एउटा गीत गाइदियो नि त,
ल त ल मेरो भाइ, ल मेरो भाइले गा।
गीत गाउँ हामी दुईजना मिलेर होइन, ट्र्याक हामी एउटा गीत गाउँछ होइन। किन
राइफलको
समथिङ हामी चाहिँ रुममा आइपुगेको अवस्था छ। हजुर, होइन यहीँ बसेर रोकिनु हुन्छ, हामी रुममा जान्छौँ। होइन सो गाइस, हामी चाहिँ प्रोग्राम सकेर चाहिँ अब रुममा आइयो। अब रुममा आउँदैछ, यही होटलमा बस्नु होला। अब यो दशैं तिहार धमाका भन्दा भन्दै आज बल्ल बल्ल सक्यो पनि अब आनन्द भयो। अब केही समयपछि पर्खिनु पर्ने हुन्छ, त्यही भएर आजलाई यति नै भन्दै अब फेरि नेक्स्ट भिडियो कुनै दिन बनाउने भन्ने योजना गरेर म आउनेछु।